दर्शकवृन्द नमस्कार। म आज फेरि तपाईहरुको माझमा यो ड्राइभिङ परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। आज भाग 2 मा पनि हामीले तपाईहरुलाई परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू चाहिँ तपाईहरु समक्ष पस्किन चाहन्छु। हामी 6 नम्बरसम्म चाहिँ 6वटा प्रश्नको प्रश्नोत्तर चाहिँ हामीले भाग 1 पार्ट 1 मा चाहिँ हामीले तपाईहरुलाई पस्किसकेका छौँ भने अब पार्ट 2 मा चाहिँ अरू प्रश्नोत्तरहरू परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू चाहिँ तपाईहरुको माझमा पस्किने छौँ। मोटरसाइकल, स्कुटर अनि जीप गाडीहरू सबैको लागि एकदमै इम्पोर्टेन्ट ड्राइभिङ शिक्षा परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू तपाईहरुको माझमा चाहिँ हामीले राखिरहेका छौँ। आज हामीले अब तपाईहरुको माझमा अर्को प्रश्न राख्न गइरहेका छौँ। प्रश्नोत्तर ध्यान दिएर सुन्नुहोला। ड्राइभिङ लाइसेन्स लिनको लागि कुन कुन परीक्षा पास गर्नुपर्छ? फेरि एकपटक राम्ररी सुन्नुहोला। ड्राइभिङ लाइसेन्स लिनको लागि कुन कुन परीक्षा पास गर्नुपर्छ? कमा ट्रायल, खमा लिखित, गमा लिखित र ट्रायल, घमा कुनै पनि होइन। यो चारवटा मध्ये कुन चाहिँ तपाईले एउटा प्रश्न एकदम राइट रहेको हुन्छ, त्यही राइट प्रश्नमा चाहिँ तपाईले थोप्लो लाएर पेन्सिलले अथवा कालो पेनले चाहिँ त्यो गोलो भित्र चाहिँ तपाईले चिन्ह लाउन सक्नुहुन्छ, केर्न सक्नुहुन्छ। तर गोलोभन्दा बाहिर चाहिँ तपाईले निकाल्न सक्नु हुँदैन, बाहिर केर्न मिल्ने छैन, त्यो प्रश्न रद्द हुनेछ। ड्राइभिङ लाइसेन्स लिनको लागि कुन कुन परीक्षा पास गर्नुपर्छ भन्नेको उत्तर रहेको छ ग नम्बरको लिखित र ट्रायल परीक्षा चाहिँ पास गर्नुपर्छ। अब अर्को प्रश्न राख्न गएको छु तपाईहरुको माझमा। सवारी साधनको कागजपत्र कहिले नवीकरण गराइसक्नुपर्छ भनेर सोधिएको छ। फेरि एकपटक तपाईहरुको माझमा यो प्रश्न राख्न गइरहेको छु। सवारी साधनको कागजपत्र कहिले नवीकरण गराइसक्नुपर्छ? कमा दिएको छ म्याद नागेको 30 दिनभित्र, खमा रहेको छ 90 दिनभित्र, गमा रहेको छ म्याद ननागिकनै, घमा रहेको छ जहिले पनि भनेर दिएको छ भने फेरि एकपटक तपाईहरुको माझमा चाहिँ मैले यो अप्सनहरू राख्न गइरहेको छु। क अप्सनमा रहेको छ म्याद नागेको 30 दिनभित्रमा, ख अप्सनमा रहेको छ 90 दिनभित्रमा, ग अप्सनमा रहेको छ म्याद ननागिकन, घ अप्सनमा रहेको छ जहिले पनि भनिएको छ। र सवारी साधनको कागजपत्र कहिले नवीकरण गराइसक्नुपर्छ भन्ने यो यसको उत्तर हो ख नम्बरको 90 दिनभित्रमा चाहिँ गराइसक्नु पर्नेछ। तपाईहरुको माझमा अब अर्को प्रश्न राख्न गइरहेको छु, अर्को प्रश्नोत्तर राख्न गइरहेको छु। सवारी ऐन नियम कुन कुन ठाउँमा लागू हुन्छ? सवारी ऐन नियम कुन कुन ठाउँमा लागू हुन्छ? क अप्सनमा रहेको छ विराटनगर, ख अप्सनमा रहेको छ पोखरा, ग अप्सनमा रहेको छ नेपाल अधिराज्यभरि, घ अप्सनमा रहेको छ काठमाडौँ उपत्यका। सवारी ऐन नियम कुन कुन ठाउँमा लागू हुन्छ भनेर सोधिरहेको छ प्रश्न। यो परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू तपाईहरुको माझमा राखिरहेका छौँ। क अप्सनमा रहेको छ विराटनगर, ख अप्सनमा रहेको छ पोखरा, ग अप्सनमा रहेको छ नेपाल अधिराज्यभरि, घ अप्सनमा रहेको छ काठमाडौँ उपत्यका। यसको आन्सर हो ग अप्सन, नेपाल अधिराज्यभरि नै सवारी ऐन नियम लागू हुन्छ।
अब अर्को प्रश्न रहेको छ, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? फेरि एकपटक प्रश्न, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ भनेर सोध्न सक्छ प्रश्न। क अप्सनमा रहेको छ ट्राफिक कार्यालयलाई, ख अप्सनमा रहेको छ सर्वोच्च अदालतलाई, ग अप्सनमा रहेको छ प्रहरी कार्यालयलाई, घ अप्सनमा रहेको छ यातायात व्यवस्था विभागलाई। फेरि एकपटक प्रश्न राख्न चाहन्छु, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? अप्सनहरू रहेको छ क अप्सनमा ट्राफिक कार्यालयलाई, ख अप्सनमा सर्वोच्च अदालतलाई, ग अप्सनमा प्रहरी कार्यालयलाई, घ अप्सनमा यातायात व्यवस्था विभागलाई। यसको आन्सर हो अप्सन घ, यातायात व्यवस्था विभागलाई। अब हामी तपाईहरुको माझमा अर्को प्रश्न राख्न गइरहेका छौँ। ड्राइभिङ लाइसेन्सको म्याद नागेको मितिले कति समयभित्र नवीकरण गरिसक्नुपर्छ भनेर तपाईहरुलाई चाहिँ सोध्न सक्छ। फेरि एकपटक, ड्राइभिङ लाइसेन्सको म्याद नागेको मितिले कति समयभित्र नवीकरण गरिसक्नुपर्छ भनेर भनेको छ। अप्सन क रहेको छ 2 महिनाभित्र, अप्सन ख 5 महिनाभित्र, अप्सन ग 3 महिनाभित्र, अप्सन घ 4 महिनाभित्र। ड्राइभिङ लाइसेन्सको म्याद नागेको मितिले कति समयभित्र नवीकरण गरिसक्नुपर्छ भनेर भनेको यसको प्रश्न रहेको छ। यसको उत्तर रहेको छ एन्सर अप्सन ग 3 महिनाभित्र। ड्राइभिङ लाइसेन्सको म्याद नागेको मितिले 3 महिनाभित्र नवीकरण गरिसक्नुपर्छ है त, 3 महिनाभित्र। अर्को तपाईहरुको माझमा अर्को प्रश्नोत्तर राख्न चाहन्छु। अर्को प्रश्नोत्तर रहेको छ, सवारी चालक अनुमति प्राप्त नगरी सवारी साधन चलाएमा ऐन अनुसार कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ भनेर भनिएको छ। फेरि एकपटक तपाईहरुको माझमा प्रश्न राख्न चाहन्छु। सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा ऐन अनुसार कति रुपैयाँ जरिवाना हुने व्यवस्था रहेको छ भनेर भनिएको छ भने अप्सनहरू रहेको छ। अप्सन क रु 500 देखि रु 1000 सम्म, अप्सन ख रु 500 देखि रु 1500 सम्म, अप्सन ग 1000 देखि रु 2000 सम्म, अप्सन घ रु 1500 देखि 2000 सम्म। कुन अप्सन चाहिँ छान्नुहुन्छ भन्दाखेरि अब सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा ऐन अनुसार कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ? यसको आन्सर हो अप्सन ख रु 500 देखि रु 1500 सम्म चाहिँ जरिवाना हुने व्यवस्था छ है त। अब अर्को प्रश्न राख्न चाहन्छु तपाईहरुको माझमा। अर्को प्रश्न रहेको छ, चालक अनुमति पत्र के गर्दा स्वत रद्द हुन्छ? चालक अनुमति पत्र के गर्दा स्वत रद्द हुन्छ? अप्सनहरू रहेको छ। अप्सन क म्याद नागेको 4 वर्षसम्म नवीकरण नगराएमा, अप्सन ख म्याद नागेको 5 वर्षसम्म नवीकरण नगराएमा, अप्सन घ म्याद नागेको 3 वर्षसम्म नवीकरण नगराएमा, अप्सन घ म्याद नागेको 6 वर्षसम्म नवीकरण नगराएमा। चालक अनुमति पत्र के गर्दा स्वत रद्द हुन्छ? यसको आन्सर हो अप्सन ख म्याद नागेको 5 वर्षसम्म नवीकरण नगराएमा चाहिँ चालक अनुमति पत्र स्वत रद्द हुन्छ है त। अब तपाईहरुको माझमा अर्को एउटा प्रश्नोत्तर राख्न चाहन्छु।
प्रश्नोत्तर रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन कहिले बनेको हो? फेरि एकपटक, सवारी तथा यातायात व्यवस्था ऐन कहिले बनेको हो? अप्सनहरू रहेको छ, क अप्सनमा 2049 साल, ख अप्सनमा 2048 साल, ग अप्सनमा 2050 साल, घ अप्सन रहेको छ 2054 साल। दर्शकवृन्द, सवारी तथा यातायात व्यवस्था ऐन कहिले बनेको हो? यसको आन्सर रहेको छ 2049 साल। यसको आन्सर रहेको छ 2049 सालमा सवारी तथा यातायात व्यवस्था ऐन बनेको हो। दर्शकवृन्द, हामीले आज तपाईहरुको माझमा चाहिँ पार्ट दुईमा चाहिँ हामीले निम्न विभिन्न यो प्रश्नोत्तरहरू राखेका छौँ। ड्राइभिङ शिक्षा मा आउन सक्ने प्रश्नहरू, तपाईहरुको प्रश्नोत्तरहरू चाहिँ तपाईहरु माझमा राखिसकेका छौँ। हामीलाई फलो गर्न नबिर्सनुहोला, हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र अब पार्ट 3 मा पनि हामीले यसरी नै प्रश्नोत्तरहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म ईश्वर श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्कार।